मैले अहिले धेरै चर्चा गरिनँ र अहिले कालिकाजीले पनि भन्नुभयो कि यो वाम एकताको प्रभावसँगै पनि मूल्याङ्कन भूमिका निर्वाह गर्दै अगाडि बढ्नेछ भन्ने विश्वास लिएको छु। र यो रासस त्यो दोस्रो पाटो भयो, ठुलो विषय भएन। हाम्रो योलाई पनि रासस एक अपरिहार्य समाचार एजेन्सी स्रोत भएको छ।
शाखाद्वारा आयोजित
वृद्धि गर्ने यो सन्दर्भमा चाहिँ नेतृत्वले ध्यान दिनेछ। आगामी दिनमा राससलाई यसको व्यावसायिक क्षमता वृद्धि, यसको देशव्यापी र अन्तर्राष्ट्रिय
नेपाली जनताका आम समस्याहरूलाई समाधान खोज्नको लागि नयाँ संविधानले बाटो देखाएको छ। नयाँ संविधानका ती व्यवस्थाहरू प्रावधानहरूलाई प्रभावकारी कार्यान्वयन मार्फत सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्नको लागि निर्वाचित नयाँ सरकारको काँधमा अहम जिम्मेवारी आएको छ र यो सरकारले सरकार गठन हुन साथ आरम्भदेखि नै एउटा समृद्ध नेपाल निर्माणको सङ्केत गरेको छ। बिहानीले दिउँसो बताउँछ भने जस्तै सरकारको यो 100 दिनले सरकार कुन दिशामा हिँड्न खोजिरहेको छ यो पर्याप्त सङ्केत गरेको छ। मैले पत्रकार साथीहरूलाई राखिरहनु पर्दैन, चाहे देशमा देखा परेका तमाम विकृति विसङ्गतिहरूको चाङलाई पन्छाएर अनेकन समस्याहरूलाई समाधान खोज्ने सन्दर्भमा सरकारले चालेको कडा कदम किन नहोस् वा देशको स्वाधीनता, आत्मसम्मान र गौरवलाई माथि उठाउँदै राष्ट्रिय स्वार्थको रक्षा गर्दै मित्र देशहरूसँग विदेश सम्बन्धलाई बलियो बनाउने सन्दर्भमा सरकारले खेलेको भूमिका होस् वा पूर्वाधार निर्माणको सन्दर्भमा ठुला ठुला आयोजनाहरू, चाहे रेलवे निर्माणको सन्दर्भ होस्, चाहे राष्ट्रिय राजमार्ग निर्माणको सन्दर्भमा होस्, चाहे ठुला सहर निर्माणको सन्दर्भमा होस्, सरकारले जुन दृष्टिका साथ अगाडि बढिरहेको छ यसले एउटा नयाँ सङ्केत देखाइरहेको छ। सरकारले एउटा छोटो अवधिमा जनताको जीवनलाई माथि उठाउने र दुनियाँको मानचित्रमा सुखी जनताको देशको रूपमा नेपाललाई स्थापित गर्ने एउटा अठोटका साथ अगाडि बढेको छ।
चाहन्छु। हस्त धन्यवाद।
समाचार समितिका वरिष्ठ कार्यकारी सम्पादक श्याम मान्जु लगाइदिनु हुन म अनुरोध गर्दछु। कालिकाजी र हुन म भोलिन्टियर साथीहरूलाई अनुरोध गरेँ। हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको छ।